अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा, म ओपेन्द्र बस्नेतको। आज हामी अमृतपुर खानेपानीको अधिवेशनको तयारी र आगामी योजनाका विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका सचिव दशरथ वली हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद छ स्टेसन म्यानेजर ओपेन्द्रजी लगायत सम्पूर्ण प्रकृति एफएमका परिवारहरूलाई।
अधिवेशनको तयारी हुँदैछ होइन त?
तयारी भइराखेको छ। तयारीको लागि हामी अगाडि बढिराखेका छौँ।
अब अधिवेशनमा कस्ता खालका एजेन्डाहरू ल्याउने तयारी गरिराख्नु भएको छ तपाईँहरूले?
अब उपभोक्ताको सवालमा उपभोक्ता पानी भनेको दैनिकीसँग जोडिएको एउटा जीवन हो। त्यसका निमित्त अहिलेसम्म जसरी यो संस्थामा हामी लागिराखेका छौँ, अब यो यतिले मात्रै पुग्दैन, अझै हामीले थप नयाँ एउटा रणनीतिक योजनाबाट हामी अगाडि उपभोक्ता बिचमा जानुपर्छ भनेर म लागिराखेको छु। त्यसमा अहिले थप हामीले जस्तै उपभोक्ताहरूका बिचमा स्रोतको खोजी, पहिलो कुरा, पहिलो मुहान पानीको स्रोतको खोजी, त्यसको लागि हामी माथि सात बास भन्ने ठाउँदेखि माथि सालघारी भन्ने छ एउटा मुहान, त्योबाट नयाँ थप पानी ल्याउने एउटा योजनामा छौँ। दोस्रो, हामीले एउटा तलतिर गते खोला एउटा सुर्खेत रोडदेखि उत्तरतर्फ सौवाली निर्माण गरेका छौँ। अहिले डाइरेक्ट उपभोक्तालाई पानी चाहिँ हामीले खुवाइराखेका छौँ। त्यो डाइरेक्ट पानीले भोलि चाहिँ त्यसले उपभोक्तालाई नियमित हुन सक्दैन। अब ओभरहेड ट्याङ्कीको एउटा अवधारणा छ। र तेस्रो कुरा, हामीले उपभोक्ताको बिचमा अहिले पाइपलाइनको चाहिँ जुन साइज छ त्यो साइजले पर्याप्त मात्रामा पानी पुगिरहेको अवस्था छैन। अब त्यसलाई थप साइज गरेर छुटेका उपभोक्ताहरू, छुटेको पाइपलाइन विस्तार गरेर छुटेका उपभोक्ताहरूलाई विशेष त ध्यान दिएर पाइपलाइन विस्तार गरेर उपभोक्ताको बिचमा जाने योजना छ हाम्रो।
अब संस्थाले हालसम्म गरेका भनेको एक अवधिमा गरेका जुन कार्यक्रमहरू छन् तिनलाई समीक्षा गर्नुपर्छ होला होइन? अधिवेशनको लागि उपभोक्तालाई खबर गर्नुपर्छ होला, दलका मान्छेलाई खबर गर्नुपर्छ होला। भनेको यसको तयारी र समीक्षाको लागि के गर्ने तयारी गर्नुभएको छ?
अब यो त विभिन्न अब संस्थामा आफ्नो विधि हुन्छ, विधान हुन्छ, त्यसमा टेकेर अब संस्था हिजो एउटा संस्था भनेको व्यक्तिको होइन, साझा उपभोक्ताको संस्था भएको नाताले र दलीय व्यवस्था अनुसार, अब दलीय व्यवस्था अनुसार हामीले के गरिराखेका छौँ भने दललाई सहमति गरेर संस्थालाई अगाडि बढाउने, सकभर सर्वसमितिको प्रयासबाट संस्थालाई अवतरण गराउने, भोलि हरेक कुराहरू बाधा व्यवधान नआउन्। अन्तिम विधि भनेको त त्यो लोकतान्त्रिक पद्धतिको विधि छँदैछ। र अर्को संस्थालाई हामीले अगाडि बढाउने कुरा, संस्थाको तयारीको कुराहरू, भोलि उपभोक्तालाई सूचित गर्ने कुराहरू, संस्थामा अहिलेसम्म गरेका कुराहरूलाई हामीले प्रगति प्रतिवेदनद्वारा, आर्थिक प्रतिवेदनद्वारा र उहाँहरू यदि आउनुभयो भने थप सुझाव हामीले प्रशासन निकायलाई पनि सूचित गर्ने भन्ने कुराहरूमा बाट हामी अगाडि बढिरहेका छौँ।
भनेको वर्षभरि गरेका कामको त्यहाँ समीक्षा हुन्छ।
समीक्षा हुन्छ वर्षभरि।
उपभोक्ताहरूले अथवा पार्षद सदस्यले आफ्नो मनमा लागेको जिज्ञासा सोध्न पाउनुहुन्छ।
एकदम पाउनुहुन्छ उपभोक्ताहरूलाई, किनभने उपभोक्ताहरूको नैसर्गिक अधिकार हो, स्वायत्तता छ, उपभोक्ताहरूको लगानी पनि छ, उहाँहरूले आफूले पनि लगानी गर्नुभएको छ, त्यो लगानी अनुसार पानी पनि पिउनु भएको छ। त्यस कारणले उहाँहरूलाई कुनै पनि अधिकारबाट वञ्चित गरिँदैन। एक एक संस्थाको हिसाब या प्रगति कामको के भइरहेको छ त्यसको जानकारीको निमित्त उहाँहरूलाई 8 घन्टा अफिस खुल्ला छ। त्यतिखेर हामी जतिखेर पनि उहाँहरूलाई रोक्ने पक्षमा छैनौँ। उहाँहरू आउनुभयो भने हामीले जानकारी गराइरहेका छौँ।
अहिले वर्तमान अवस्थामा खानेपानीको आपूर्ति प्रणाली कस्तो छ, त्यसका संरचनाहरू, पाइपलाइनहरू कुन अवस्थामा छन् अहिले?
अहिले अमृतपुर खानेपानी 2049 सालदेखि सुरु हुँदै गर्दा मलाई अमृतपुर खानेपानीका उपभोक्ता आदरणीय उपभोक्ता ज्यूहरूले 2074 सालमा सचिवमा को पदमा काम गर्ने जिम्मेवारी दिइसकेपछि हामी निरन्तर लाग्यौँ। निरन्तर लाग्दै गर्दा अहिले हिजो 1200 64 उपभोक्ताको बिचमा म त्यो फिल्डमा त्यो संस्थामा पस्दै गर्दा अहिले हामी फेरि फेरि 4200 उपभोक्ताको बिचमा छौँ। हिजो पुरानो संरचना 2049 सालमा बनेका एक दुईवटा ट्याङ्कीबाट निर्माण भएको खानेपानी संस्थाको अहिले आवधिक योजनाहरू हेर्दाखेरि अहिले ठुलो स्केलमा गएको छ। अहिले एउटा बृहत योजना जस्तै सहलगानी भयो। हिजो गुणस्तरबाट हामीले एउटा फिल्टर ट्याङ्की चाहिँ निर्माण गर्ने क्रममा थियौँ। अहिले करिब करिब 96% त्यो चाहिँ गुणस्तरबाट बन्दै गरेको ट्याङ्की सम्पन्न भइसकेको छ। अब त्यसलाई मार्बलहरू चिप्स ल्याएर मात्रै हाल्ने बाँकी छ। हामीले त्यो ठेकदारलाई के भनेका थियौँ भने यतिखेरैबाट नै पानी गुणस्तर चाहिँ पिउने लायकको पानी को फिल्टर ट्याङ्की तयार गरेर देऊ भनेको। अब अहिलेको राज्य व्यवस्थामा केही कमजोरी भयो होला होइन, त्यसले गर्दाखेरि यो साल हामीले पर्याप्त शुद्ध पानी पिउलाउन उपभोक्ताको बिचमा जान सकेनौँ। अब आगामी दिनमा हामीले दुईवटा फिल्टर ट्याङ्की निर्माण भइराखेका छन्। पछिल्लो अवस्थामा चारवटा रिजर्भर ट्याङ्कीहरू निर्माण भइराखेका छन्। त्यसमा नयाँ चाहिँ के अरे भवन, अफिसको एउटा नयाँ भवन बनिरहेछ। दुई दुईवटा हामीले सबवेल निर्माण गरेका छौँ। तामाखानी मुहान थप गरेका छौँ। अब अघि भर्खर मैले भने सालघारीमा एउटा थप मुहानको व्यवस्थापनमा हामी लागेका छौँ। यही कुराहरूमा हामी उपभोक्ताको बिचमा छौँ। र पाइप पनि अहिले दोहोरो प्रणालीबाट हिजो सानो साइजमा 40-50 को पाइपले 1200 उपभोक्तालाई पुग्दै गरेको थियो भने अब हामीसँग 4200 उपभोक्ता हुँदै गर्दा र भोलि 6000 7000 को उपभोक्ताको रेसियो बढ्दै जाँदा त्यसलाई मध्यनजर गरिकन कम्तीमा 40 को पाइप हालेको ठाउँमा 63-75, 63-75 को हालेको ठाउँमा 90-110, त्यो अवधारणा अनुसार हामी अगाडि बढिरहेछौँ।
भनेको कुनै समस्या छैन अहिले?
समस्या छैन, अहिले कुनै समस्या छैन। प्राविधिक रूपमा हिजो हामीले इस्टिमेट गर्दै गर्दा, सहलगानीको इस्टिमेट गर्दै गर्दा हामीले पहिले प्रारम्भिक डिजाइन भयो, पछि डिटेल डिजाइन सर्वे भइसकेपछि त्यसको एउटा किताब तयार हुन्छ। किताब तयार भइसकेपछि त्यो योजनामा जाँदै गर्दा सहलगानीको योजनामा ले अन्तिम रूप दिँदै गर्दा हामीलाई के लाग्यो भने एउटा गौरवको आयोजना दाङ जिल्लामा एउटा अमृतपुर खानेपानीले पनि एउटा गौरवको आयोजना को सहलगानीको नम्सभित्र छिरिसकेपछि हामी पनि एउटा उत्साहित भयौँ। त्यो उत्साहितबाट हामी अगाडि बढ्दै गर्दा थोरै हामीलाई मिस्टेक के भयो भने पाइपलाइनको साइजहरू हामीले भने अनुसारको हामीले एकतर्फ हिँड्यौँ तर इन्टु टू गऱ्यौँ। इन्टु टू भनेको दुईतर्फै पाइप विस्तार गर्ने। तर इन्जिनियर प्राविधिकहरूले अलिकति के गरिदिनु भएछ भने इन्टु टूलाई इन्टु वान मात्रै गरेर अगाडि बढ्नुभएछ। त्यो भएको हुनाले पाइपमा केही समस्या अहिले छ। थप त्यो समस्यालाई के अरे परिपूर्ति गर्नका लागि, समाधान गर्नका लागि हामी सङ्घीय विभागमा पुग्यौँ, मन्त्रालयमा पुग्यौँ। उहाँबाट विभाग र मन्त्रालयबाट सहजीकरणको लागि यो मलाई लाग्छ यही 15 दिनभित्रै त्यसको के अरे त्यो डबल जो डिजाइन छ त्यो डिजाइनलाई पुरा गरेर काम अगाडि बढ्छ, त्यसमा दुई मत छैन।
अब अहिले 1200बाट 4000 बढी उपभोक्ताहरू भइसक्नु भएको छ भनेको अहिले पानी स्रोत हामीसँग पर्याप्त मात्रामा छ भनेको जनताले मागेको बेलामा धारा पाउनुहुन्छ होइन त? कुनै समस्या छैन?
समस्या छैन। हिजो म यति मात्र एउटा कुरा के यहाँलाई चाहिँ निवेदन गर्छु उपभोक्ताज्यूहरूलाई भने हिजो हामी पुराना जस्तै 8 नम्बर, 3 नम्बर, 9 नम्बरका उपभोक्ताहरू बिचमा हामीहरू जस्तै दोगरेदेखि उता गहतेसम्मको संरचना अनुसार पुराना उपभोक्ताहरूले जुन पानी युज गरिरहेको थियौँ, पानी हिजो झगरनथान भन्ने थियो मुहानको नाम, त्यहाँबाट हामीले चाहिँ पानी 70-72वटा धाराबाट 1250सम्म हामी त्यसैमा सीमित थियौँ, फेरि फेरिमा सीमित थियौँ। त्यसपछि बिचमा के भयो भने संस्थामा जब म संस्थामा सचिव भएर यहाँ उपभोक्ताज्यूहरूले मलाई त्यहाँ ल्याइसकेपछि मैले नयाँ योजनाको एउटा परिकल्पना गरेँ। संस्थालाई जति ठुलो चाहिँ के अरे स्पिडमा हामीले लग्यौँ भने भोलि संस्था ठुलो हुनु नै त्यहाँको उपभोक्ताहरूलाई सुविधा हुनु हो भन्ने खालको परिकल्पना गरिसकेपछि मैले बेलुवाका बस्तीहरू आदरणीय उपभोक्ताजीहरू पटक पटक तुलसीपुर खानेपानीसँग उहाँ जोडिन खोज्नु भएछ। उहाँहरूलाई तुलसीपुर खानेपानीमा जोडिँदै गर्दा उहाँहरू केही भेग अहिले जो छ नि सरकारको नर्म्स अनुसार अब लाल पूर्जाको स्थितिमा ल्याउने होइन, हिजो त्यो स्थिति थिएन, त्यस्तालाई त्यो भित्र नर्म्सभित्र नलग्ने भन्ने हिसाबले उहाँ तुलसीपुर खानेपानीमा जोडिन सक्नु भएन छ। नजोडिसकेपछि 74 हामी आउनुभन्दा अगाडि अमृतपुरमा पनि पुग्नु भएछ उहाँहरू। त्यतिखेर उहाँहरूले साहस गर्न सक्नु भएन होला। जब हामी आयौँ, हामीले आइसकेपछि परिकल्पना के गर्यौँ भने यो सबै क्याचमेन्ट एरिया बढाउने, उपभोक्ता बढ्यो भने संस्था त्यसै नै ठुलो हुन्छ।
संस्था ठुलो हुनु भनेकै हरेक चिजको खोजी गरेर उहाँलाई सुविधा, खानेपानीबाट सुविधा सम्पन्न गर्नुपर्छ भन्ने हेतुले हामी अगाडि लाग्यौँ। हामीले त्यहाँका चाहिँ के अरे बेलुवा बस्तीका आदरणीय अग्रजहरूसँग बस्यौँ, समन्वय गऱ्यौँ, आउनुहोस् तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई यो जो हामीले नियमित पुरानो जो संरचनाबाट चलिरहेको पानी छ त्यहाँबाट हामी पानी चाहिँ तपाईँहरूलाई पुर्याउन सक्दैनौँ, तपाईँलाई थप मूलको खोजी गरी थप व्यवस्थापन गरेर हामी तपाईँहरूलाई पानी दिन्छौँ भनिसकेपछि उहाँसँग एक खालको सहमति भयो। सहमति भइसकेपछि के सहमति गर्ने त, कसरी पानी खुवाउने भनेर उहाँहरूले लाग्दै गर्दा हामीले के भन्यौँ भने तपाईँहरूले हाम्रो लाग्ने महसुल बुझाउनुहोस्, त्यसको 2 वर्षभित्र हामी पानी दिन्छौँ तपाईँहरूलाई। किनभने रिजर्भ ट्याङ्की बनाउनु पर्यो, पाइप विस्तार गर्नु पर्यो, मूलको खोजी गर्नु पर्यो, त्यो गर्दाखेरि कम्तीमा 1.5 देखि 2 वर्ष लाग्छ। त्यतिखेरसम्म तपाईँहरूले विश्वास गर्ने कि नगर्ने भनिसके उहाँहरूले विश्वास गर्नुभयो। उहाँहरूको नेतृत्व, स्थानीय नेतृत्वहरूसँग समन्वय भयो, उहाँहरूले अगाडि उहाँहरू पनि बढ्नुभयो र हामीसँग उहाँहरू लागिसकेपछि 20,500का दरले उहाँहरूले पैसा उठाउनुभयो। करिब करिब 2 करोड रुपियाँ पैसा उहाँहरूले उठाइसकेपछि हामी ट्याङ्कीतर्फ लाग्यौँ। पहिलो 5 लाख लिटर ट्याङ्की निर्माणमा लाग्यौँ, त्यसपछि हामी पाइपलाइन विस्तारमा लाग्यौँ, त्यसपछि मूलको खोजी गरेर प्रति सेकेन्ड 13 लिटर पानी ल्याएर बेलुवा बस्तीलाई हामीले पानी नयाँ थप धारा अनुसारको उपभोक्ता बनाएका हौँ हामीले।
भनेको अग्रिम पैसा लिएर जनतालाई पछि 2 वर्ष पछाडि पानी वितरण गर्नु भनेको अहिले कुनै समस्या छैन, पानी पर्याप्त मात्रा हामीसँग छ होइन त?
हो, किनभने छ, पर्याप्त छ त्यस्तो। किनभने हिजो त्यही पुरानो 1250 देखि लाई चोइट्याएर पानी दिँदा उपभोक्ताहरूले पानी पर्याप्त थिएन। अहिले हामीसँग प्रति सेकेन्ड जस्तै पुरानो 9 प्रति सेकेन्ड चाहिँ 9 लिटर पानी खसिरह, अहिले 13 भने चाहिँ हामीसँग 26-27 प्रति सेकेन्ड पानी खसेको र अहिले थप दुईवटा फेरि सबवेलबाट 6-7 लिटर प्रति सेकेन्ड पानी खसेको अवस्थामा पानीको समस्या छैन। थोरै समस्या हुनसक्छ, उपभोक्तामा सामान्य गुनासो आउन सक्छन्। 4200 उपभोक्तामा सामान्य गुनासो हुँदा पानी किन आएन भने प्राकृतिकको एउटा तल जमिनबाट बग्ने चिज हो, कहीँ न कहीँ केही समस्या हुन सक्छ। त्यसलाई इमिडिएट चाहिँ के अरे समाधानको निमित्त हामी लागिरहेछौँ।
अब तपाईँले कुरा उठाइहाल्नुभयो, समस्याहरू विभिन्न खालका हुन्छन्, खानेपानीभित्रमा पाइपहरू फुट्छ होइन, जनताहरू घरमा कहिलेकाहीँ पानी जाँदैन। त्यस्तो अवस्थामा जनताहरूले गुनासो गर्नुभयो अथवा तपाईँहरूलाई मेरो धारोमा पानी आइराखेको छैन, समस्या भयो, धेरै दिनदेखि यस्तो समस्या देखाइरहेको छ भन्यो भने तपाईँ तुरन्त त्यसलाई समाधान गर्नुहुन्छ?
हो, त्यसमा उपभोक्ताहरूले मैले के भनिरहेको छु भने म एउटा सचिवको, प्रशासनिक सचिवको हैसियतले म अमृतपुर खानेपानीमा काम गर्दै गर्दा कुनै पनि समस्या हुन्छ भने पहिलो कुरो त प्रशासनमा फोन हान्नुहोस्। इनकेस त्यहाँबाट पनि कुनै तपाईँहरूलाई सुनवाईमा अलिकति कन्जुसाइ भयो भने अमृतपुर अर्कै दशरथ ओलीको 20528 मा फोन हान्नुहोस्, तपाईँहरूलाई तुरुन्तै चाहिँ इमिडिएट तपाईँहरूको समाधान हुन्छ भनेको छु। सोही अनुसार पनि भएको छ। कर्मचारीहरू के हुन्छ भने कर्मचारी भाइहरू, प्राविधिक भाइहरू लागिराख्नु भएको हुन्छ, लाग्दै गर्दा उपभोक्ताहरूको सामान्यतया कहिले कसो कसो पर्छ भने जुझ्छ। जस्तै तपाईँको धारामा काम गरिराखेको छ अहिले, हो, काम गर्दै गरिरहेको छ, अर्को उपभोक्ताले फोन हान्नुहुन्छ, उसलाई तुरुन्तै त्यहाँ समाधान गरेर त्यसको चाहिँ त्यो उहाँलाई त्यो चाहिँ पानीलाई पास नगराएर उहाँ अर्कोमा जान सक्नुहुन्न नि त। समस्या त्यहीँनिर उपभोक्तामा अलिकति के चाहिँ बुझिन्छ भने यो मलाई आएन, म कहाँ आएन, ढिलो भयो भन्ने खालको गुनासो सामान्य प्राविधिकहरूलाई आउने गर्छ। मैले उपभोक्ताज्यूहरूलाई के भन्छु भने समयलाई पनि ख्याल गर्नुहोस्। तपाईँहरूको धारो अहिले भन्नुभएको छ 1 घन्टाभित्रै हुन्छ, इनकेस ठुलो नोक्सानी भइरहेछ खानेपानीका सवालमा भने तपाईँहरूको धारो आजलाई बन्दैन, किनभने मेन लाइन माथिबाट माथि फुट्यो, जस्तै पहर खोलाहरू आयो, पहर आयो होइन, क्षति भयो, त्यहाँ 1 दिन लाग्न सक्छ, 2 दिन लाग्न सक्छ। त्यतिखेर तपाईँहरूमा तुरुन्तै समाधान भन्ने बित्तिकै हुँदैन, नत्र तपाईँहरूले भनेको समयमै 1 घन्टाभित्र तपाईँहरूको समाधान हुन्छ भनेर मैले उहाँहरूलाई भनेको छु। सोही अनुसार काम पनि भएको छ। अहिले कुनै पनि गुनासो उपभोक्ताले गर्नुहुन्छ, गर्ने बित्तिकै त्यहाँ हाम्रा प्राविधिक पुगेका छन्। त्यसमा कुनै पनि चाहिँ के अरे अहिले त्यस्तो खालको ठुलो गुनासोको रूपमा हामीले पाएको छैनौँ। सामान्य गुनासो त हुन्छ नै, तिन गुनासोलाई समाधान गरेका छौँ।
अब रिजर्भ ट्याङ्कीदेखि जनताको घरसम्म, धारासम्म त्यो बिचमा देखिने समस्याहरू प्रायः के हुन् र जनताको कस्तो खालको गुनासो बढी आउने गर्छ, तपाईँको अनुभवले के भन्छ?
हो, अहिले थोरै जस्तै रिजर्भ ट्याङ्कीदेखि उपभोक्ताको त्यो टुटीसम्म पुग्दै गर्दा के छ भने पाइपको अहिले चाहिँ हाम्रो गुणस्तर फिल्टर ट्याङ्की पहिलो कुरा नभएको अहिलेसम्मलाई, अब भोलि त त्यो फुलफुली हुने नै छ, भोलि परिपूर्ति भइरहेछ। अलिकति फिल्टर ट्याङ्की नभइसकेपछि पानी अब डाइरेक्ट मुहानको पानी त्यहाँ आउँदा गर्दा केही सामान्य कचरा हुन सक्ने हुन्छ पानीमा हुँदाखेरि उपभोक्ताको धारासम्म जाँदा केही धाराहरू बुझिएको अहिले हामीले पाएको गुनासाहरू। अनि त्यो मिटरहरू चेक गरेर हेर्दाखेरि त्यो थोरै अड्केका कचराहरू फाल्यौँ भने त्यहाँबाट पानी उहाँहरूलाई निरन्तर चोहेको बुझिन्छ। अनि यो पोलिथिन पाइप कस्तो हुने रहेछ भने तपाईँको यसको पनि एउटा मापदण्ड हुन्छ, कति गार्ने होइन। त्यसले गर्दाखेरि बाहिर बाहिर जो उपभोक्ताज्यूहरूको जो पाइप छ नि बिछाएको, त्यसले गर्मीको समयमा एयर लिँदो रहेछ। एयर लियो भने उहाँहरूको सम्बन्धित त्यो टुटीसम्म पानी नपुग्ने, अनि एयर फाल्दै जाने, त्यहाँ चुहावट हुने होइन। कतिपय उपभोक्ताहरूको के छ भने पानीको चाहिँ प्रेसर भएन भने अब त्यो टुटीलाई पनि निकालिदिने होइन, त्यो मिटरबाट पानीको मिटरको अगाडिबाट खाने, यस्ता खालका गुनासाहरू चाहिँ आएका छन् हामीकहाँ। त्यो गुनासालाई अब समाधान गर्नको निमित्त हर प्रयासमा छौँ हामी। त्यसको चाहिँ के अरे उहाँहरूलाई अबका गुनासाहरू नआउन् भन्नको लागि हामी अब एक वर्षभित्र त्यो योजनामा छौँ।
अब तपाईँहरूले काम गर्दै गर्दाखेरि देखेका मुख्य चुनौतीहरू के हुन् जस्तो लाग्छ तपाईँलाई?
मैले त के लाग्छ भने यो उपभोक्ताको बिचमा अब मैले अब खानेपानीका सवालमा म जहाँ फिल्डमा छु त्यो फिल्डमा काम गर्दै गर्दा हरेक बाधा व्यवधानहरू त आउने गर्दा रहेछन्। जस्तै पानी र बाटो, यो दुईटा एक आपसका दुश्मन रहेछन् जस्तो लाग्छ। पहिलो कुरा यिनी दुश्मन रहेछन्। पानी नभई नहुने, बाटो पनि नभई नहुने। जब बाटो पिच गर्दै जान्छ यिनको पनि आफ्नो आफ्नो मापदण्ड हुन्छ। पानीको स्रोत क्षमतालाई चाहिँ के अरे काम गर्दै जाँदा उसको पनि एउटा अवधारणा हुन्छ, उसको मापदण्ड हुन्छ, उसको आर्थिकले कहाँसम्म कतिखेर आर्थिक जोखो गरेर अगाडि बढ्ने कुराहरू हुन्छ। बाटो पनि नेपाल सरकारले चाहिँ के अरे विनियोजन गरिसकेपछि त्यसको सम्पन्न को एउटा चाहिँ उसको पनि एउटा डिजाइन हुन्छ। त्यसलाई त्यसको बराबर उसमा के अरे हामीले हेर्दै गर्दा बराबर उसमा जाँदैन, त्यो समयमा हुँदैन। जस्तै अहिले बाटो बन्दैछ पिच, अहिले चाहिँ खानेपानी त बन्दैन त। त्यो भएको हुनाले उपभोक्ताको बिचमा खानेपानीको सवालमा काम गर्दा जा सबैभन्दा पहिलो मैले अलिकति चुनौती त बाटोमा पाइपलाइन विस्तारको मैले देखेँ। त्यहाँ अब उपभोक्ताहरूसँग समन्वय गर्दै अगाडि हामी त बढिरहेछौँ बढ्न चाहिँ पहिलो समस्या त्यो हो। अब दोस्रो समस्या त अहिलेको सहमतिको आधारले जुन हिसाबले चाहिँ संस्थाहरू चलिरहेछ त्यसमा अब यताकता हुने गर्छन्, अब त्यसलाई त्यति ठुलो रूप मैले मान्दैन।
अब स्थानीय सरकार, प्रदेश र सङ्घ सरकारको समन्वय यहाँहरूले कति गर्नुभएको छ?
अहिले पछिल्लो अवस्थामा हामीले संस्थालाई अगाडि बढाउनका निमित्त स्थानीय सरकारको पहल कदमी अत्यन्तै राम्रो छ। स्थानीय सरकारसँग पनि हामीले प्रत्येक दिन अब हरेक समस्या पऱ्यो भने हामी अपडेटमा छौँ। जस्तै अहिलेको आदरणीय मेयर साहबसँग पनि कुनै समस्या पऱ्यो, हिजो भर्खरै योभन्दा 2 महिना पहिला हामीले यो सहलगानीको आयोजना गर्दै गर्दा हरेक चाहिँ समस्याहरू चाहिँ आए। कुनै यो काम मिलेन, कहिले यो मिलेन, कहिले त्यो मिलेन। हामी मेयर साहबसँग चाहिँ कोअर्डिनेसन गर्दै गर्दा मेयर साहबबाट कहिले पनि रोकेन स्थानीय सरकारबाट। अस्ति नगर विकास कोषमा हामी के अरे ऋण मागको लागि हामी अगाडि बढ्दै गर्दा जस्तै सहलगानी भनेको 70-30 हो। 70-30 भनेपछि हाम्रो 32 करोडको योजनामा 30% हामीले बुझाउँदा करिब करिब 7-8 करोड रुपियाँ संस्थाले लगानी गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीले नगर विकास कोषले बोलाउँदै गर्दा मेयर साहबले तुरुन्तै हामीलाई टाइम दिनुभयो। बिहान जानुभयो, सिग्नेचर गर्नुभयो, जमानी बस्नुभयो, फेरि बेलुका फर्किनुभयो। भनेपछि स्थानीय सरकारबाट कुनै पनि समस्या छैन। हिजो भर्खर पाइपको मैले भने नि, पाइपको बियोकोमा समस्याहरू आएको, त्यो समस्यालाई समाधान गर्नको लागि तपाईँहरूले यो मापदण्ड अनुसार या नगरपालिकाबाट स्थानीय वडाबाट सिफारिस लिएर अगाडि बढ्नुहोस्, हामी तयार छौँ भन्नुभएको छ। त्यो पनि गऱ्यौँ हामीले। तर कुनै स्थानीयबाट समस्या छैन। प्रदेशमा पनि गयौँ, प्रदेशको वनमन्त्रीसँग भेट्यौँ, कुनै पनि सानातिना चाहिँ अल्झेका कुराहरूलाई पनि अगाडि बढाउनको लागि उहाँहरूबाट कुनै समस्या छैन। सङ्घबाट झन् यत्रो लगानी पर्यो, सरकारबाट त्यस्तो गुनासो छैन। अपेक्षा अनुसारको चाहिँ सन्तुष्टि चाहिँ अमृतपुर खानेपानीले लिएकै छ।
तपाईँ अमृतपुर खानेपानीमा आएको कति समय भयो?
म 2074 सालदेखि अमृतपुर खानेपानीमा निरन्तर चाहिँ उपभोक्ताको सेवामा छु।
तपाईँ पहिला कुन पदमा हुनुहुन्थ्यो?
म पहिला पनि सचिवमा थिएँ 2074मा, त्यसपछि 2079मा पनि सचिवमा, अहिले पनि हाल सचिवकै रनिङमा छु म।
भनेको अब बढुवा हुने होला नि?
अब यस्तो हो, म जनताको सेवक हुँ, उपभोक्ताको सेवक। अहिले विशेष गरी हिजो म माध्यमिक विद्यालयको एउटा व्यवस्थापनको अध्यक्ष हुँदा गर्दै अभिभावकको सेवक थिएँ। नाम फरक हुन्छ नि त, त्यही जनता हो, त्यसलाई उपभोक्ता भनेर सम्बोधन गर्थेँ मैले। म त्यतिखेर पनि सेवक भएर काम गरेँ। त्योभन्दा अगाडि म नवदुर्गा सामुदायिक वनको अध्यक्ष हुँदै गर्दा 4 वर्ष को नेतृत्व गरेँ, त्यतिखेर उपभोक्ताको सेवा गरेँ। म 2060 सालदेखि अनवरत सेवामा छु उपभोक्ताको बिचमा। र अहिले पनि 2074मा जब आदरणीय उपभोक्ताहरूले मलाई यो काम गर्ने मान्छे हो, अनुहार होइन, यो फिल्डमा खटिने मान्छे, यो कर्म गरेर जनतालाई सेवा गर्ने मान्छे हो भनेर उहाँले मलाई अहिलेसम्म विश्वास गर्नुभयो। विश्वासकै आधारमा म राति 8 बजे भन्दैन, 9 बजे भन्दैन, बिहान 5 बजे भन्दैन, मैले बरु घरलाई 30% दिन्छु, 70% उपभोक्तालाई चाहिँ सेवाको लागि म हाजिर छु। म त्यो अनुसारले बढेको छु। त्यही कर्मको फल म निरन्तर गर्दा अगाडि बढ्ने, मेरो स्टेप अगाडि बढ्ने स्वाभाविक हो। त्यो किनभने मैले भन्नु पर्दैन, उपभोक्ताले आफै नै यसले गरेको फल अनुसार यो अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ।
भनेको तपाईँले 77% काम बाहिर जनताको लागि गर्नुहुन्छ, घरमा कामकाज गरे आर्थिक समृद्धि हुन्थ्यो होला, घर परिवार सुखी खुसी हुन्थ्यो होला, होइन?
उपभोक्ता जनताको लागि मैले 70%
त्यतातिर नलागेर फेरि यतातिर कहाँ तपाईँ यता लागि त?
हो। यो हो, एकदम जेन्युन कुरा गर्नुभएको छ यहाँले। यस्तो यो के रहेछ भने मेरो सानैबाट चञ्चल स्वभाव, समुदायमा आधारित रहेर समुदायको सेवा गर्नुपर्छ भन्ने खालको स्वभाव। एक त मेरो पुरानो चाहिँ कल्चर के हो भने मेरा बाजे ऊ मोखेल भनेर चिनिनु भएको रहेछ। अब अहिले त हामी मोखेल होइनौँ, तर हिजो मोखेलको चाहिँ नामबाट आइसकेपछि बाजेको त्यो चाहिँ गाउँमा सेवा गर्ने एउटा भावना सायद नाति म यो हाम्रा बुवा, मेरो बाजे, मेरो बुवा पछाडि हाम्रो 3वटा आमा हो, त्यसको म कान्छी आमाको जेठो छोरा। अरू आफ्नो कर्म गर्नुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो काम गर्नुभएको छ। कोही मेरा भाइहरू विदेशमा हुनुहुन्छ धेरै, कोही भाइहरू भनौँ न यहीँ सर्भिस गर्नुहुन्छ, कोहीले किसान गर्नुहुन्छ, कोही एउटा दाजु अहिले म हामीसँग हुनुहुन्न, एउटा जेठीबाटको दाजु। तर मलाई के भयो भने मेरो स्वभाव नै भन्न खोजे अरूमा त्यसो भएन कि मलाई त्यो आयो भित्रबाट बाजेको बिडो सायद समाज सेवा गर्ने, त्यो आउँदै गर्दा मलाई हिजोदेखि मैले अघि भर्खर चञ्चल स्वभावको, म अलिकति थोरै जागिरीमा म थिएँ, म बिचमा मलाई जागिरी पनि चित्त बुझेन, जीवनमा एउटा सबै कुरा भोग्ने तर मलाई सेवा नै गर्ने भन्ने मलाई लाग्यो। यदि मैले त्यो सेवा नगरेको भए मैले हिजो जागिर दौरानमा अहिले मेरा साथीहरू म विभागतिर थिएँ, सायद मेरा डन्डा क्रसै फुली चाहिँ हुन्थ्यो होइन। म एउटा त्यो अनुसारको पढाइको लेभल पनि थियो हिजोको दिनमा, अहिलेसम्म हुन सक्थ्यो होला, तर त्यतातिर गइनँ। अनि विदेशै गएको भने म अहिले आलिसान मेरा साथीहरू छन्, आलिसान कारमा चढेर हिँडेका छन् होइन। तर मलाई के हो भने यिनी उपभोक्तासँग हिँड्दै गर्दा मेरो कार त्यही हो, मेरो महल त्यही हो भन्ने लाग्छ। सामान्य चाहिँ आर्थिक जोखोको लागि त मेरो सामान्य व्यवसाय छ त, मैले घरमा सानो व्यवसाय छ, मेरो परिवारले मलाई साथ दिएको छ। जब परिवारले साथ दिन्छ नि त्यो घर त्यसै सम्पन्न हुन्छ, त्यसै सुखी हुन्छ। अनि त्यसको चाहिँ श्रीमानले बाहिर काम गर्ने अवसर पाउँछ। अनि मेरो पोल्ट्री व्यवसाय छ, दुई पैसा पनि जोखो गर्ने एउटा आधार छ, मेरो एउटा व्यस्त छ त, मेरो बच्चा बच्ची पढाउने आधार मैले गरेकै छु। तर त्यो आधारलाई मैले पनि प्राथमिकता केन्द्रमा राखेर तर विशेष गरी उपभोक्ताको बिचमा जानुपर्छ भन्ने मेरो आन्तरिक भित्रको एउटा चाहिँ स्वभाव भएको हुनाले म अब उमेरको हिसाबले पनि 50को रनिङमा भइसक्यो। अब कमाइको आधारमा हामीले यही हो बिजनेस, सामान्यतया आफ्नो औकात अनुसारको बिजनेस गरेर सन्तुष्टि लिने, उपभोक्ताको बिचमा जनताको बिचमा गएर सामाजिक परिवेशमा घुलमिल गरेर सामाजिक सेवामा नै आफ्नो जीवन समर्पित गर्ने मेरो चाहिँ भित्री एउटा चाहिँ लक्ष्य उद्देश्यलाई मैले अगाडि बढाउने भन्ने खालको सोचबाट म हिँडिरहेको छु।
भनेको सुर्ती पुकार गुटखा खाने जो मान्छेको अम्मल बानी हुन्छ नि, त्यसै तपाईँको अम्मल बानी भइसकेको सामाजिक सेवा गर्ने होइन त?
हजुर, हो हो या हो, एकदम नितान्त। मेरो सुर्ती खाने बानी छैन, गुटखा चुरोट खाने बानी छैन। मेरो बानी जनताको सेवा गर्ने, जनताको सेवा गर्ने, एकदम जनताको घर घरमा जाने।
अम्मल भनेको तपाईँको जनताको सेवा गर्ने, जनताको घरमा जाने।
म बिहानै 5 बजे उठ्छु, म मर्निङ वाक गरेर आउँछु कतिपय ठाउँमा। मैले दिदीबहिनीहरू दाईहरू देखिनुहुन्छ, नमस्कार बहिनी, के छ, पानी आएको छ कि छैन तपाईँको घरमा भन्छु। चिन्नु भएको हुन्न कतिपयले, कतिपयले के हुन्छ भने नाम सुन्नु भएको हुन्छ, कतिपयले अनुहार चिन्नु भएको हुन्छ। म फलानु सचिव हो नि, दशरथ ओली भन्ने मान्छे। ए दाई नमस्ते, हो पानी आइरहेको छ नि, तर अहिले आएको छैन दाइ, समस्या भन्नु। ल समस्या ल तुरुन्त भन्नुहोस्, कसको नाममा धारा छ, फलानु, तुरुन्तै प्राविधिकलाई उतिखेर ल्याएर म अगाडि बढ्छु। म निरन्तर यसैमा छु। म उपभोक्ताले पनि देख्नु, मैले यहाँनिर यो तपाईँहरूले मलाई के अरे बोल्ने अवसर दिँदै गर्दा म धेरै ठुलो के अरे आफ्नो आफूलाई बढी बनाएर बोलेकै छैन। त्यो उपभोक्ताहरूले आफै बुझ्नु भएको छ कि दशरथ ओली कसरी उपभोक्ताको बिचमा लागेको छ भन्ने कुरो। वही हो मेरो चाहिँ के अरे प्रमोसन गराउने भोलिको दिनमा होइन, मलाई चाहिँ स्याबास दिने या मलाई फेरि के अरे भोलि बाई बाई गर्ने सबै आधार भनेको मेरो उपभोक्ताहरू हुनुहुन्छ। किनभने मेरो कर्म मैले काम गरेको छु, म अध्यक्षको लाइनमा हो।
भन्नु तपाईँ अब अध्यक्षको लाइनमा हुनुहुन्छ,
किनभने म 2074 सालदेखि जब म फिल्डमा आएँ, म पहिला त्योभन्दा पहिला सदस्य भएर काम पनि गरेको थिएँ बिचमा। अनि हाम्रो एउटा के छ भने यो विधान फिल्डमा कम्तीमा पनि एक कार्यकाल अध्यक्षभन्दा तलतिरले काम गरेको हुनुपर्ने, किनभने अनुभव भयो भने त्यसले काम गरेको हुनुपर्ने।
पदाधिकारीमा काम गरेको मान्छे हुनु पर्यो।
त्यो के हो किनभने त्यसले भोलि धेरै कुराहरू बुझेको हुन्छ अनि नेतृत्व गर्न सजिलो हुन्छ, गाइडलाइन गर्न सजिलो हुन्छ नि त। नयाँ मान्छे चाहे डिग्री गरेको होस् या क्यापेबल होस्, म के भन्छु भने कुनै पनि नेतृत्व गर्नेहरू मान्छेको विषय विज्ञ हुनुपर्छ। विषय विज्ञ भयो भने त्यो भनौँ न संस्था, त्यो विभाग, हरेक कुराहरू सजिलै चाहिँ त्यसले एउटा आफ्नो के भने विधि र विधानलाई टेकेर, जस्तै आफ्नो भिजन र मिसन भन्ने हुन्छ नि, त्यसलाई परिपूर्ति गर्न सजिलो हुन्छ।
अब तपाईँले अघि भनिहाल्नुभयो कि दलीय संयन्त्रमा चलेको देश हो होइन, तपाईँले आफै त इच्छा त व्यक्त गर्नुभयो, तर दलले तपाईँलाई मान्नु पर्यो, तपाईँलाई टिकट दिनु पर्यो फेरि खानेपानी चुनाव उठ्नलाई त होइन, त्यो खालको तयारी पनि छ।
हो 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 होइन, तयारी छ नि। किनभने म कसैले बनाएको पार्टीमा अहिले छ नि पार्टीको चाहिँ विधि, कसैले मलाई त फलानु पार्टीमा हो, कसैले अब त आउनुपर्छ, त यो गर्नुपर्छ भनेको म जन्मजात सिद्ध म नेपाली काङ्ग्रेसमा आबद्ध भएको मान्छे हो। एउटा मैले त्यसरी कसैलाई अहिले उपभोक्ताको बिचमा सबैको हो फेरि है, तर पार्टीमा म आबद्ध भइसकेपछि म स्वतः सिद्ध चाहिँ के अरे प्रजातन्त्र, लोकतन्त्र, राष्ट्रियताप्रति झुकाव राख्ने एउटा व्यक्ति म भएको हुनाले पार्टीले अहिले पनि कर्म गरेको छ, यसले कर्म अनुसारको यसले फल पाउँछ भनेर पार्टीबाट पोजिटिभ छ, त्यसमा कुनै दुई मत छैन।
पार्टीका गोजी भर्नु पर्यो भने फेरि
होइन, त्यो हुँदैन। जसले गोजी भर्छ त्यसलाई सिद्ध्याउ अभियानमा म लाग्छु फेरि, त्यसो हुँदैन। यो अहिले त्यही भएर बिग्रेको यो ट्रेन छ नि तपाईँको, यो गोजी भर्ने, उपभोक्तालाई केही दही चिउरा र मासु र रक्सीमा बिकाइहाल्ने, यो हुँदैन। त्यो नितान्त सस्ता हो, हो नै, त्यो हुँदैन।
त्यो त तपाईँको कुरा भयो, अरू कुरा त मान्छे हुनु पर्यो नि त।
त्यो न हाम्रो दलमा त्यो नेतृत्वले त्यसो गर्दैन, अहिलेसम्म मैले बुझेको छैन, त्यो गर्दा पनि गर्दैन, त्यो गर्ने नैतिकता पनि छैन उहाँहरूलाई र गर्नु पनि हुँदैन।
भने तपाईँले न्याय पाउनुहुन्छ?
मैले न्याय पाउँछु, म न्याय पाउँछु।
नेताहरूले बोलिसक्नु भएको छ कि बोल्नु भएन?
होइन, नेताहरूले मनन गरिसक्नु भएको छ कि दशरथ ओली क्षमतामा के अरे आफ्नो क्षमतामा छ,
तर बोल्नु भएको छैन, तर भित्रै मनन गर्नु भएको छ उहाँले, तपाईँले थाहा पाउनुभयो?
भित्र मन उहाँहरूलाई छ। त्यो होइन, त्यो म पनि अलिकति आशय बुझ्छु नि, किनभने 22 वर्ष 24 वर्ष संस्थामा फिल्डमा काम गर्दा मैले मेरा नेतृत्वको अग्रजहरूले मलाई कुन हिसाबले चाहिँ हेर्नुहुन्छ, कुन दृष्टिकोणले हेर्नुहुन्छ, नजिक नहौला तर आत्मा त छ त, मन त छ त, काम गरिरहेछ फिल्डमा, यत्रो उपभोक्तालाई सेवा गरिरहेछ। हिजो त्यत्रो चाहिँ संस्था तीन तीनवटा संस्थामा एउटा नेतृत्व गर्यो, तर यसले काम गरिरहेछ, यसलाई न्याय दिनुपर्छ भन्ने उहाँहरूको मनमा छ, त्यो मस्तिष्कमा छ। उहाँहरूलाई कुनै पनि त्यसमा कोही कसैले चाहिँ बाधा अवरोध गर्ने उसमा पनि जाँदैन।
अब काङ्ग्रेसकै बाहलाल अध्यक्ष हुनुहुन्छ, काङ्ग्रेसकै अहिले उपाध्यक्षको लाइनमा उपाध्यक्ष भएर अहिले हुनुहुन्छ वर्तमान बाहलवाला उपाध्यक्ष हुनुहुन्छ होइन।
हो हो
त्योदेखि अरू काङ्ग्रेसका अरू साथीहरू पनि तयारी एकदम पुरा तयारी अवस्थामा बस्नु भएको छ भने त गाह्रो होला नि होइन।
हो होइन, यस्तो हुन्छ प्रतिस्पर्धा स्वाभाविक रूपमा, किनभने मैले भने लोकतान्त्रिक विधिमा प्रतिस्पर्धा हुन स्वाभाविक हो। मैले आदरणीय हाम्रो मभन्दा अहिले नेतृत्व गरिरहनु भएको छ चन्द्रकान्त दाई, मैले अब हामीहरू यो सिस्टममा दाई भन्ने चलन छ नि, दाईले जुन एउटा संस्थालाई यहाँसम्म अवतरण गराउनु भयो त्यो उहाँ वाइवाई हुनुहुन्छ उपभोक्ताको बिचमा। अब के हुन्छ भने जब मान्छे राजनीतिक र समाजसेवामा लाग्यो भने एउटा विधि पद्धति के हुनुपर्छ भने लाइन अब पालो, म 50 वर्षको भएँ, अब मैले त्यो ठाउँमा पुगेँ भने बढीमा 2 कार्यकाल गर्ने, त्यसपछि मेरो पछाडिकालाई पनि त मैले लाइनमा ल्याउनु पर्यो नि।
अझै दुई कार्यकाल
नै यो होइन भन्न खोजेको हो, जस्तै राम्रो यो मान्छेले छ नि, नै मैले भने के भने अध्यक्षज्यूको कुरा भने मैले भने अब मेरो इनकेस मेरो त्यो
भनेको अहिले वर्तमान अध्यक्षले कति कार्यकाल खानुभयो?
अब वर्तमान अध्यक्षले अहिले 5 कार्यकाल खानुभयो, 5 कार्यकाल, किनभने उहाँको 5 कार्यकालमा मेरो 2 कार्यकाल, मेरो 2 कार्यकाल, अहिले 2 कार्यकाल मेरो छ,
5 कार्यकाल खानुभयो। तपाईँको दुई कार्यकाल तपाईँ कल्पना गरिसक्नु भएको छ। अब अध्यक्ष भइसकेपछि दुई कार्यकाल खाने कि दुई कार्यकाल अहिले अझै दुई कार्यकाल भइसक्यो, अध्यक्ष भइसक्यो भने
यस्तो हुन्छ। अब 2 कार्यकाल सचिवमा भइसक्यो, अध्यक्ष भइसक्यो के हो भने सेवा राम्रो गर्यो भने 2 कार्यकाल ठुलो होइन, त्यो एउटा नीति पनि भन्नुपर्छ भन्ने हो कि जनताले अनुमोदन गर्ने कुरा हो, त्यो हुनु पनि पर्छ।
जनताले अनुमोदन गर्ने कुरा भयो,
एक पटक मान्छे त्यहाँ गयो भने अवसर पायो भने 3 वर्षमा ऊ फेरि ब्याक गयो भने सेवाले उसलाई चाहिँ पूर्णता पाउँदैन। मान्छेले कम्तीमा 2 कार्यकाल चाहिँ सेवा गर्ने एउटा अवसर पाउनुपर्छ, त्यो एकदम नितान्त हो।
अवसर पाउनु पर्यो।
अहिले आदरणीय अध्यक्षज्यूले 20 वर्षको रनिङ भयो, यसै गर्दा पनि उहाँ
उहाँको पेन्सन भइसक्यो,
नेपाल सरकारको एउटा जागिरी भयो भने त पेन्सन त भयो त, तर उहाँलाई गलत हिसाबमा होइन, एकदम राम्रो पोजिटिभ सन्देश उपभोक्तालाई दिनुभएको छ। अब मलाई लाग्छ अभिभावकको रूपमा उहाँले भूमिका खेल्नुहुन्छ, उहाँले आफ्ना पछाडि चाहिँ के अरे ऊ जन्माइसक्नु भएको छ, उत्तराधिकारी जन्माइसक्नु भएको छ, तयारी पारिसक्नु भएको छ।
उत्तराधिकारी तयारी पारिसक्नुभयो, त्यसको तपाईँ हो पहिलो नम्बर।
म हो पहिलो नम्बर, म ऊ उत्तराधिकारी, त्यही अनुसारले अगाडि बढिरहेको छु म।
दशरथ अगाडि बढ्नुहोस्, तपाईँलाई मेरो साथ छ भन्नुभएको छ अध्यक्षजीले।
है भन्नुभएको छ, किनभने अबको चाहिँ उपभोक्तालाई र यो संस्थालाई अवतरण गर्ने यो मात्रै हो अब विकल्प।
मैले सोध्छु नि अध्यक्षज्यूलाई फेरि भने नभने।
सोध्नुहोस् न, केही छैन, उपभोक्तालाई सोध्नुहोस्, अध्यक्षज्यूलाई सोध्नुहोस्, सबैलाई सोध्नुहोस्। र भन्नु भने अघि पालो त भयो, मैले भने नि सिस्टममा त हुन्छ त त्यो।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ, किनभने समयभन्दा हामी पर घर्किसकेका छौँ होइन।
हजुर,
अन्तिममा के छुट्या के छ तपाईँले भन्नुपर्ने?
अन्तिममा मैले के भन्छु भने आदरणीय उपभोक्ताजीहरूलाई, मैले यहाँहरूलाई अहिलेसम्म सेवा गर्ने क्रममा मैले कर्म गरिरहेको छु, त्यो कर्मको फल म अब एक स्टेप बढुवा यहाँहरूले गरिदिनु हुनेछ र त्यसको लाइनमा म तयारीमा छु। त्यसका निमित्त अझै पनि मैले के गर्नुपर्छ उपभोक्ताको बिचमा, अझै उपभोक्ताको खानेपानीका सवालमा के गर्नुपर्छ, दशरथ वली कहिले पनि पछाडि छैन, अगाडि बढिरहेछ। त्यो अनुसारले म निरन्तर छु। म अपेक्षा र आशा यहाँहरूकै बिचमा छु, यहाँहरूकै आशीर्वादमा छु, हैन? त्यही आशीर्वाद अनुसार मैले काम गरिरहेको छु। र अन्तिममा फेरि मैले एउटा कुरा के गरेँ भने हामीले सूचना पनि प्रवाह गरेका छौँ, जस्तै उपभोक्ताहरूको भोलि नामावलीका कुराहरू, भोलि चाहिँ भोटको अधिकारका कुराहरूमा यहाँहरूले नागरिकता एउटा एउटा फोटा लिएर छुटेका हुनुहुन्छ भने अफिसमा 15 गते, 17 गते, 19 गतेसम्म हामीले यहाँ भनेका छौँ नि, सकभर 15 गतेभित्रै त्यहाँ गएर आफ्नो नाम समावेश गर्ने, भोलि आफ्नो अधिकारबाट वञ्चित नहुनुहोला भन्ने म उपभोक्ताहरूलाई फेरि आग्रह र अनुरोध गर्छु। हजुर, धन्यवाद।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका सचिव दशरथ वलीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
के तपाई कुखुरा पालन गर्ने सोचमा हुनुहुन्छ?
कि त गाई भैँसीका लागि आवश्यक गुणस्तरीय दानाको खोजीमा हुनुहुन्छ?
एकपटक सम्झनै पर्ने नाम शिवशक्ति पोल्ट्री फिड सप्लायर्स।
हजुर, हामी कहाँ ब्रोइलर कुखुराको दाना, चल्ला, गाई भैँसीको दाना, खसी बाख्राको दाना।